This program is brought to you by विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क, मेधावी कलेज, शङ्खमूल, काठमाडौँ।
दर्शकबिन नमस्कार। कार्यक्रम तमसो मा ज्योतिर्गमयको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खला पनि नाम जस्तै अँध्यारोबाट उज्यालोतर्फको यात्रामा रमण गराउने हुने हामी अपेक्षा गर्छौँ। तपाईहरुका प्रतिक्रिया हेर्दा सुन्दा बहुसंख्यक बौद्धिक, प्राज्ञिक, आध्यात्मिक रुझान भएका अथवा आफू के हुँ, आफ्नो उद्भव के हो, आफ्नो अस्तित्व के हो, म किन यस धरतीमा आएँ, यो संयोग मात्रै हो कि यो प्रारब्धको कुरा हो कि यो नवीकरणीय हुन्छ कि हुँदैन भन्ने जस्ता प्रश्नहरू दार्शनिक तहमा जुनसुकै मान्छेलाई बालपनमा अथवा युवापनमा, वयस्कमा अथवा वृद्ध अवस्थामा कहिले न कहिले खेल्छ मान्छे, त्यसमा चिन्ता गर्ला तर चिन्तन चाहिँ कमै मान्छेले गर्छन्। आजको श्रृङ्खला त्यस्तै चिन्तनमा केन्द्रित छ। अक्सर महिनाको एउटा श्रृङ्खला चाहिँ आध्यात्मिक संवाद हुने गर्दछ, त्यस्तै सुसंयोग जुरेको छ। हामीसँग हुनुहुन्छ आध्यात्मिक साधक भुवन पाण्डे, जो औपचारिक डिग्रीका दृष्टिकोणले चाहिँ उहाँले इन्जिनियरिङमा मास्टर्स गर्नुभएको छ टेक्सटाइलमा, त्यसै गरी बिजनेस एडमिनिस्ट्रेसनमा पनि मास्टर्स गर्नुभएको छ। हाल उहाँ अस्टिन टेक्सस अमेरिकामा हुनुहुन्छ। अहिले मात्रै होइन, सन् 1988देखि नै उहाँले भौतिक रूपमा चाहिँ नेपाल छोड्नु भएको। 31 वर्षको यो रमणमा, यो यात्रामा भौतिक उन्नति गर्दै गर्दै बढ्दै जाँदा यसको पराकाष्ठा के त, यसको उपलब्धि के त भन्ने प्रश्नले कुतकुत्याएर उहाँले आफ्नो अस्तित्व खोज्न उद्वेलित तुल्यायो। त्यसैले त्यसलाई अलिकति त्यो समुद्रबाट केही गाग्री पानी उगाउने कोसिस गर्छौँ। पाण्डेजी, स्वागत छ यहाँलाई।
धन्यवाद यो अवसर दिनुभएकोमा।
यो उठान गरिएकै विषयबाट जाउँ न। हुन त अब तपाईँ धर्म कर्ममा विश्वास गर्ने, कर्मकाण्डमा विश्वास गर्ने त्यस्तै पारिवारिक पृष्ठभूमिकै पात्र हुनुहुन्थ्यो, तर अध्ययन तपाईँको भौतिक शास्त्रसँग जोडिएको अथवा बाह्य जगतसँग जोडिएको अध्ययन भयो। तर यो पछिल्लो कालखण्डमा भनौँ अथवा केही दशक केही वर्ष यता चाहिँ तपाईँले आफूभित्रको त्यो बाहिर मात्रै होइन भित्र पनि संसार छ भन्ने यो एउटा झिल्को हो कि यो सधैँ सधैँ भएको कुरा हो?
यो एउटा सधैँ सधैँ बिस्तारै बिस्तारै हुँदै आएको कुरा हो। किनभने जति गहिरो रूपमा यो आध्यात्मिक जीवन बिताउन थालिन्छ त्यो अनुभव हुन्छ, आफूभित्रको जुन सार तत्त्व के हो भन्ने कुरो अनुभव हुन्छ र यो पनि बोध हुन्छ कि त्यो धेरै पहिलेदेखि त्यो सधैँ थियो, म त त्यही खोजीमा लागिराखेको थिएँ भन्ने बोध हुँदै जान्छ। त्यो हिसाबले चाहिँ यो थियो, पहिले पनि थियो र विशेष विभिन्न घटनाहरूले चाहिँ त्यसलाई खोतल्नको लागि उक्स्यायो।
त्यो पात्रका रूपमा भुवन पाण्डे अथवा त्यस्तो रुझान भएका पात्रमा मात्रै हुन्छ कि अरू कुनै नवराज अधिकारी, सन्तोष अथवा टिकाराम यात्री अथवा सुभाष थापा जुनसुकै पात्रमा पनि हुनसक्छ?
यो चाहिँ वेदान्तको सिद्धान्त अनुसार सबैमा हुन्छ, सबैले त्यही नै खोजिराखेका छ। फरक के भने जानिकन नजानिकन जति पनि हामीले काम गर्छौँ अथवा जे पनि गर्छौँ, नगरिकन त कोही बस्नै सक्दैन। के को लागि गर्छौँ भनेर भन्दाखेरि प्रश्न गर्दै गयो भने अन्तमा त्यो सुखकै लागि गरेको हुन्छ। जतिसुकै धर्म कर्म अथवा लाउने खाने जे गरे पनि सोच्दै गयो भने अन्तमा के पाउनको लागि यो गरेको, त्यसबाट के पाइन्छ, त्यसबाट के पाइन्छ भनेर सोध्दै गयो भने सुख शान्ति सन्तोष दिगो रूपमा आउने जाने होइन, दिगो रूपमा त्यो खोजेर सबैले गरिराखेका छ। अब कोही जसले चाहिँ यो वेदान्तको चाहिँ सिद्धान्त बुझेको छ उसले यो सिद्धान्त अनुरूप आफ्नो दैनिक कर्महरू आचरणहरू मिलाउँदै ल्याउँछ। अरूहरू जसले नबुझिकन आफ्नो कर्महरू गर्छन् उनीहरूले धेरै हन्डर ठक्कर खाएर पछि उनीहरू फेरि त्यही वेदान्तकै सिद्धान्तमा शरण लिनुपर्छ।
जस्तो यो कुनै पनि शब्द चाहिँ लिङ्गवाचक अथवा अर्थ सङ्कुचन भएर त्यो साँघुरो पनि हुन्छ, तर हाम्रो वैदिक सनातनले पुरुषार्थका चारवटा चरण, चारवटा आयामलाई भन्ने गर्दछ नि, काम, अर्थ, धर्म र मोक्ष। यो यसको पनि आफ्नो आफ्नो सोपान भएर मान्छे गुज्रेर जाने हो अथवा त्यसको त्यो खालि सैद्धान्तिक व्याख्याकरणमा मात्रै रुमालिने हो कि त्यो साँच्चीकै घटित पनि हुन्छ?
यो साँच्चीकै घटित हुन्छ हरेक मान्छेको जीवनमा। अब साधारणतया अहिले हेर्ने हो भने संसारमा काम र अर्थ, जुन यहाँले भन्नुभयो नि, काम, अर्थ, धर्म, मोक्ष, वास्तविक वेदान्तको चाहिँ शिक्षा अनुसार धर्मलाई माथि राख्छ सबभन्दा पहिला, धर्म, अर्थ, काम, मोक्ष।
धर्म अनि मोक्ष
तर अहिलेको संसारमा मान्छेहरू धेरै जसो काम र अर्थमा, काम भन्नाले यो मोज मजा गर्ने, खाने पिउने, अर्थात् यो पाँच इन्द्रियहरूले लिने, बाहिरको वस्तुबाट लिने सुख, त्यसमा भुल्छ। अथवा यो मनमा चाहिँ विभिन्न कुराहरू हेरेर सुनेर
तृप्तिसँग जोडियो भनौँ न,
तृप्तिसँग त्यो काम। अब त्यसको अवगुण के छ भने त्यो टिक्दैन, नम्बर 1 त्यो टिक्दैन। नम्बर 2 त्यसको चाहिँ अब अङ्ग्रेजीमा डिमिनिसिङ रिटर्न भन्नाले के भने अहिले पहिले खाँदाखेरि भनौँ एउटा रसगुल्लाको उदाहरण दिउँ, रसगुल्ला एउटा खानुभयो भने कस्तो स्वाद आउँछ, अर्को दुईवटा थप्यो भने अलिकति घटिसक्यो स्वाद, तेस्रोमा नाइ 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 भन्छ, चौथोमा त भागेरै जाला कोही। त्यस्तै यो काम भन्ने जुन छ, इन्द्रियहरूले लिने विभिन्न विषय वस्तु व्यक्तिहरूबाट लिने जुन सुख छ त्यो टिक्दैन,
क्षणभङ्गुर हुन्छ,
त्यो टिक्दैन। र त्यसको चाहिँ जति महत्त्व थियो, आज जति महत्त्व हुन्छ भोलि त्यसको महत्त्व घट्दै जान्छ। र तेस्रो चाहिँ त्यसबाट अवगुण के हुन्छ भने त्यसबाट हाम्रो यो कर्म संस्कार यदि मान्ने हो भने पूर्वजन्म, यो जन्म, पछिको जन्म, त्यो मान्ने हो भने त्यसमा चाहिँ अब एउटा एप भनौँ, त्यो संस्कार भने एउटा चाहिँ एप हो जसले चाहिँ प्रारब्ध त्यो एपको केही पोर्सनले यो जिन्दगी चलाइरहेको छ अहिले। अब यो जति पनि हामीले त्यो भोग गर्छौँ कामको इच्छाले, त्यो एपमा बढ्दै जान्छ। त्यो एप चाहिँ पछिको जीवनहरूलाई फेरि त्यसले सङ्ग्रहित हुन्छ अनि त्यसले फेरि प्रारब्ध दिन्छ, छुट्न गाह्रो हुन्छ त्यो काममै भुल्यो भने।
सङ्ग्रहित हुन्छ, त्यसले प्रभावित तुल्याउँछ।
अब त्यस्तै अर्थ, मान्छेहरूलाई अब यो खाना लाउन इत्यादि बेसिक निड्सहरू पुगिसकेपछि त्यो अर्थमा जान्छ। अर्थ भन्नाले नाम कमाउँ, पैसा कमाउँ, इज्जत कमाउँ,
Name and fame.
name and fame, power इत्यादि कुराहरू। त्यसमा पनि यी तीन समस्याहरू बताएँ नि मैले अघि, तीन कि त्यो रिटर्न चाहिँ घट्दै जान्छ, त्यसबाट पाउने जुन आफूले पाएँ भन्ने जुन एउटा सुख अथवा भोग हुन्छ त्यो घट्दै जान्छ। र अर्को समस्या के हुन्छ भने मान्छे पुग्छ, यताबाट अलिकति माथि पुग्छ, त्यहाँ पुगेपछि फेरि अब के भनेर सोध्छ, त्यसपछि अब के भनेर सोध्छ, त्यसमा पनि कुनै टुङ्गो देख्दैन। र गर्दा गर्दै के हुन्छ, मान्छेमा, हरेक मान्छेमा यो छवटा विकार त छँदैछ, जन्मने, अस्तित्वमा आउने, त्यसपछि अधवैँसे हुने, वृद्ध हुने, रोग लाग्ने अनि अन्त हुने, यो देहको गर्दा गर्दै 70, 80, 90 वर्षको आयु पुग्छ। अनि अन्तमा सोच्दछ कि यो त सबै शून्य रहेछ भनेर, के पाएँ त मैले भनेर। त्यस कारणले त्यो काम अर्थ दुवैले दिँदैन।
एक त त्यो भौतिक कायाकै कारणले त्यो कामको पाटोहरू, आँखा यसको तृष्णता पनि कम हुन्छ, कान श्रवण शक्ति पनि कम हुन्छ, नाक ग्रहण शक्ति पनि कम हुन्छ, जिब्रो त्यसको स्वाद लिने, सानामा एउटा बाल सुलभतामा चक्लेटमा एउटा मिठाईमा झुम्मिने, उमेर बढ्दै गएपछि त त्यो त निरस जस्तो लाग्न थाल्छ।
हजुर हजुर हुन्छ। तर एउटा कुरा भनौँ है, यो चाहिँ बाहिरको इक्विपमेन्ट, यो बाहिरको जुन छ, यो यी साधनहरू हुन्, त्यसलाई दिने शक्ति इन्द्रियहरू हुन्। अब यो घटबढ केमा हुन्छ, यो बाहिरको त्यो इन्द्रियहरूको शक्ति त घट्या हुँदैन, भित्रको तर यो बाहिरको साधनहरू जुन छ त्यसको चाहिँ त्यो उपकरणहरूको चाहिँ शक्ति घट्छ। यहाँले भन्नुभयो एकदम ठिक कुरा हो। त्यो भन्नाले के भने त्यो वासनाभित्रको वासना चाहिँ घट्या हुँदैन, तर त्यो वासना चाहिँ बाहिर प्रकट गर्ने जुन यो उपकरणहरू छ त्यसको चाहिँ त्यो थोत्रो भइसकेको हुन्छ।
हुँदैन।
यहाँले भन्नुभयो एकदम ठिक हो। अनि त्यसले चाहिँ पछि गएर लाइफको एन्डतिर मान्छेलाई महसुस हुन्छ कि यो त सब सुन्न रहेछ,
कसैलाई त्यो जीवनको उत्तरार्धमा मृत्युको सङ्घारमा हुन्छ, कसैलाई बेलैमा चेत होला।
बेलैमा चेत हुन्छ। अब त्यो पनि अब यो शास्त्र अनुसार चाहिँ के भन्छ भने यदि कसैले योभन्दा पहिलेको जन्ममा धेरै पुण्य कर्महरू गरेका छ अथवा
त्यो अघि भने जस्तो त्यो एपको सङ्ग्रहमा भएका पुण्यताको मात्रा बढी भयो भने
सङ्ग्रहमा बढेछ, पुण्यता र पुण्य र पापमा छुट्याउन त्यो एपलाई
त्यो शब्द आजका दृष्टिकोणमा अर्थ सङ्कुचन भएर कति ग्रहण योग्य हो।
हो।
पोजिटिभ इनर्जी र नेगेटिभ इनर्जी भनिदिउँ।
हजुर हजुर। अब यदि कसैको चाहिँ यो पोजिटिभ एनर्जीको चाहिँ भाग एकदम धेरै छ भने त्यसले चाहिँ यो जन्ममा यो यहाँले जुन चेतना त्यो आउने कुरा गर्नुभयो नि बेलैमा, अब यो सबै इन्द्रियहरूले काम गर्न छोडिसकेपछि अध्यात्मतिर लाग्ने होइन कि बेलैमा, अथवा त्योभन्दा पनि राम्रो त पहिलेको गुरुकुलको जुन व्यवस्था थियो यी शिक्षाहरू बेलैमा दिइहाल्ने, एउटा कानमा सुनाइदिइहाल्ने, उनले बुझुन् नबुझुन्।
चुडाकर्मकै क्रममा
हजुर, त्यो जनाई व्रतबन्ध भएपछि अनि ती चेतना अब कसैलाई कुन बेला आउँछ भन्ने कुरो चाहिँ आफ्नो आफ्नो त्यो एप जुन सङ्ग्रहको परिणामले बताउँछ।
आफ्नो पूर्व सङ्ग्रहको परिणामले
धेरै छ भने यो चेत बेलैमा आउँछ, तर त्यसको नेगेटिभ पक्ष के छ भने यो खर्च पनि फेरि बेसरी भइरहेको हुन्छ,
जति सङ्ग्रह छ त्यति नै खर्च हुन्छ
बेसरी भइरहेको छ, त्यस कारणले चाँडै चाँडै सिद्ध्याउनु पर्यो यो।
भनेको पुनर्नवीकरण चाहिँ गरिरहनु पर्यो, त्यसमा थप्न चाहिँ थप्नु पर्यो।
हजुर हजुर, थप्न चाहिँ राम्रो कार्य गरेर थप्नु पर्यो। अब राम्रो कार्य कसरी गर्ने भनेर भन्दाखेरि अब यो कर्म अब दुई तिन प्रकारले, एउटा चाहिँ कर्म गर्दाखेरि त्यो एपमा के पनि नथपियोस्, कसरी गर्ने त भन्ने कुरा आउँछ। अब यो कर्तृत्व जुन आफूले मैले गरेँ भन्ने जुन भावना छ नि त्यो हटाउने, अथवा सेल्फिसनेस जुन व्यक्तिगत फाइदाको लागि जे गर्छौँ नि हामी त्यो घटाउने, अलिकति आफ्नो आफ्नो चाहिँ होराइजन, आफ्नो चाहिँ सोच्ने सबैको हितको लागि। ठिक छ, मेरो परिवारबाट सुरु गर्नु, श्रीमतीबाट, त्यसपछि परिवारबाट, त्यसपछि अब बिजनेसम्यान छ भने आफ्नो कामदार, आफ्नो ग्राहक। यो अब अहिले त अमेरिकातिर युरोपतिर ठुल्ठुला कम्पनीहरूले इन्भाइरोमेन्ट, सोसाइटी त्यो कुराहरूको विचार गरेर आफ्नो लङ टर्म प्लानहरू बनाउँछ, जुन चाहिँ हाम्रो यो वेदान्तमा धेरै पहिले, हजारौँ वर्ष पहिले बताएको र त्यो अनुसार हाम्रो जीवनशैली चलोस्।
अनुपालन, अनुशीलन, सबै अभ्यास,
हजुर हजुर।
काम अर्थ पछाडि अब धर्मतिर लागौँ।
अब त्यो धर्म चाहिँ मैले अघि भनिहालेँ, धर्म वेदान्तको शिक्षा अनुसार धर्म पहिला हुनुपर्छ भन्नाले जति पनि काम गर्यो अथवा जति पनि अर्थ कमायो त्यो चाहिँ धर्मको परिधिभित्र। धर्म भन्ने अब त्यसको डिक्सनरीमा त्यसको माने पढ्ने हो भने त दुई चार पन्ना छ, तर हामीले साधारणतया हामीलाई बुझ्नको लागि के भने मलाई केले थेगिया छ, मेरो यो अस्तित्व जुन छ अथवा चेतना जुन छ त्यो त्यसलाई थेग्ने त केही तत्त्व छ, त्यो ढल्यो भने त म ढल्छु, त्यो टिकाउने हो। अब त्यसलाई व्यावहारिक रूपमा हेर्ने हो भने अब यो झुटो नबोल्ने छ नि, यम नियम योगहरूमा छ, झुटो नबोल्ने, नचोर्ने, सबै मोडरेसन गर्ने, सब आफ्नो इच्छाहरू विभिन्न छ, नियम अरूहरूसँग कसरी व्यवहार गर्ने इत्यादि, त्यो पनि एउटा धर्मको परिधिभित्र रहन्छ। त्यो चाहिँ बेसिक कुराहरू।
अझ फराकिलो रूपमा बोधगम्य रूपमा भन्ने हो भने पानीको धर्म के?
हजुर, हो
आगोको धर्म के बनाए जस्तै जुनसुकै अस्तित्वका हरेक कुराको जुन गुण सन्निहित हुन्छ त्यो गुण बेगर त्यसको अस्तित्व परिकल्पना गर्न सकिँदैन, त्यो हो धर्म।
हो हो हो। चिनीको गुलियो गुलियो हुने, अब कसैलाई गुलियो मन पर्ला, कसैलाई मन नपर्ला, धर्म त छोड्दैन।
तर उसको धर्म त छोड्दैन, बरु खोर्सानी पिरो भएन भने त्यो धर्म छोडेको खोर्सानी भयो।
त्यस्तै हो हो। त्यस्तै हाम्रो पनि अब धर्म त्यो बेसिक धर्म छ। अब यो धर्मले बाँधिरहेको छ हाम्रो जीवनशैलीलाई भने हामीले त्यो काम गर्दाखेरि पनि, त्यो अर्थ कमाउँदाखेरि पनि हामीलाई सुख पनि हुन्छ, साथसाथै हाम्रो त्यो त्यसपछिको जुन नेक्स्ट स्टेप जुन छ मोक्ष, त्यतातिर जानुको लागि पनि हामीलाई तयारी बनाउँछ।
र आज हामी जुन आवरणमा जुन विषयमा जसरी संवाद गर्दैछौँ त्यो हामीले भन्ने गरेको सुन्ने गरेको धर्म भनेको चाहिँ हिन्दू, क्रिस्चियन, जैन, सिख अथवा इस्लाम, बुद्धिस्ट, त्यो चाहिँ सम्प्रदाय हो, त्यो चाहिँ पन्थ हो। हामीले धर्म अर्कै अझै गहिरो कुरा गर्दैछौँ।
हजुर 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 हजुर।
त्यो भ्रमबाट पनि त निवारण गराउनु पर्यो नि संवादकै क्रममा।
यो धर्म भने मैले के गर्ने, मैले यो जीवनमा के गर्ने, किन गर्ने, कसरी गर्ने, त्यसको त आधार चाहियो नि त। अब ठिक छ, मान्छेहरू जान्छन्, पढ्छन्, आजकल पढ्छन्, कलेज युनिभर्सिटी जान्छन्, यी कुराहरू त त्यहाँ सिकाएको हुँदैन, तर यी कुराहरू चाहिँ हाम्रो शास्त्रमा सिकाएको छ। र सबै कुरो सिकाउनुको लक्ष्य एउटै छ कि त्यो मोक्षतिर अन्तमा गएर चाहिँ मोक्ष खोज्नै पर्छ सबले,
यो जुनीमा खोजौँला, अर्को जुनीमा खोजौँला, प्रकारान्तरले हाम्रो गन्तव्य त त्यही हो।
अर्को जुनीमा त्यही हो।
सकेसम्म त्यो कम सकसपूर्ण लालित्यपूर्ण होस् भन्ने प्रयोजनका कारणले हाम्रा ऋषिमुनिको खोजले त्यसलाई सहजता दिएको थियो।
होस्, सहजता दिएको थियो। र त्यही अनुसार हाम्रो अब कतिपय कुराहरू चाहिँ हामीले आफैले विचार गऱ्यो भने हाम्रो आज पनि अब विशेष गरेर नेपालमा अथवा इन्डियामा आज पनि दैनिक जीवनशैलीमा यी कुराहरू भेटिन्छ। जस्तो बिहान उठेर चाहिँ सूर्य नमस्कार गर्ने, नुहाउने, यी हरेक कुरा, त्यसपछि केही न केही आफ्नो भगवान कहीँ थापना गरे हुन्छ, कसैले ठुलो पूजा कोठा होला, कसैले सानो खोपामा भए पनि केही राखेका हुन्छन्, मन्त्र जप्छन्, नमस्कार गर्छन्। त्यो सबै को गुह्य अर्थ हेर्दै जाने हो भने त्यो त्यतातिर, त्यो मोक्षतिर।
मोक्षतर्फको सङ्क्रमण हो त्यो।
हजुर
र त्यसले प्रकारान्तरले मोक्ष भने के हो भने तिमी आफूतिर फर्क भन्ने नै हो, तिम्रो अस्तित्वतिर, तिम्रो उद्भवतिर, तिम्रो जरोतिर।
हजुर, यो हजुर, यो किनभने यो हाम्रो इन्द्रियहरू जुन छ नि, यो पाँचवटा इन्द्रिय यहाँले अघि कुरा गर्नुभयो, यो इन्द्रियहरू चाहिँ बहिर्मुखी छ, यो बाहिर बाहिर जान्छ। र अहिले पनि साइन्स, भौतिक शास्त्रले विभिन्न एक्सपेरिमेन्टहरू गरिरहेको छ यो इन्द्रियहरूको बारे, र उनीहरूले पनि भन्छ कि यो इन्द्रियहरूले हामीलाई ठिक रिपोर्ट दिइराखेको हुँदैन। इन्द्रियहरूले रिपोर्ट के दिइराखेको हुन्छ कि आफू कसरी सर्भाइभ हुने, यो देह कसरी सर्भाइभ हुने, त्यसको लागि चाहिँ यो इन्द्रियहरूले रिपोर्ट गरिराखेको हुन्छ। यसले ठिक ठिक रिपोर्ट गरिराखेको हुँदैन। जस्तो यहाँलाई म सम्झाउँछु अहिले यो अब भनौँ यो कागज दिनुहोस् त, यो कागज अब मैले सोधेँ यहाँलाई यो के भनेर सोधेँ, यहाँले भन्नुहुन्छ कागज,
मलाई त त्यो आँखाले सूचना दिएको छ, कागज भन्छ।
तर म होइन भन्छु। म त के भन्छु भने त्यो लाइटले यहाँ कागजमा किरण पर्यो, त्यसको रिफ्लेक्सन गयो यहाँको आँखामा, आँखाको रेटिनामा एउटा इमेज छ, अनि त्यसपछि त्यो रेटिनाको इमेजले यो ब्रेनको कुनै सेन्टरमा नर्भद्वारा पठायो केही इलेक्ट्रिकल सूचनाहरू। अब आजको भौतिक शास्त्रले त्यहाँसम्म
मात्रै मात्रै खोज्छ।
जान्छ, त्यहाँसम्म थाहा छ उनीहरूलाई। त्यसपछि कसरी चाहिँ त्यो कसरी यो अनुभव कसरी हुन्छ त? कागज छोएको, यो भित्र पसिया त छैन, बजेको कसरी, गन्ध स्पर्श कसरी हुन्छ त भन्ने कुरो आजको भौतिक शास्त्रलाई थाहा छैन।
बजेको गन्ध छ भने यसको गन्ध, स्पर्श।
तर हाम्रो वेदान्त अनुसार के भन्छ भने अब यसपछिको स्टेप सुन्नुहोस् है। अब के हुन्छ, अब त्यो ब्रेन दिमागसम्म पुग्यो, अनि त्यहाँ ब्रेन दिमागपछि चित्त भन्ने हुन्छ, माइन्ड लेक, चित्त जस्तो समुद्र जस्तै। त्यहाँ चाहिँ त्यो सूचनाले एउटा तरङ्ग ल्याउँछ, तरङ्ग ल्याउँछ। अनि त्यो तरङ्ग ल्याएर जब तरङ्गहरू बग्न थाल्छ अनि त्यो मनस भन्ने त्यहाँ उपकरण छ, उसले चाहिँ ए यो आयो भनेर
सूचना दिन्छ।
सूचना दिन्छ। अनि बुद्धिले चाहिँ आफ्नो त्यो पुरानो अनुभव अनुसार यो के भनेर त्यो डेटा ल्याउँछ,
पूर्व स्मृति त सञ्चित छ।
सञ्चित छ त्यो डेटा ल्याउँछ, अनि यसलाई चाहिँ ए यो कागज भन्छ। अनि त्यो त्यहाँ अहङ्कार भन्ने तत्त्व छ, त्यसले भन्छ कि ए मैले देखेँ, मैले कागज देखेँ भनेर भन्छ। अब वेदान्तले के भन्छ भने यो सबैलाई प्रकाशित गर्ने अर्कै शक्ति छ, अर्कै तत्त्व छ, जुन बिना यिनीहरू चल्दै चल्दैन, यिनीहरू सबैको आधार त्यो हो भनेर भन्छ। अब साइन्स अड्किएको छ यो ब्रेनमा, ब्रेनसम्म। अब हामीलाई जीवन चलाउनु छ यो सबै बुझेर, किन मोक्ष त यो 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 यहाँ पुगेर म यो हुँ भनेपछि मोक्ष हुन्छ। अहिले त उल्झिरहेको छ यसैमा।
आजको प्रश्न पनि हामीले जसरी संवाद गरिरहेका छौँ नि, आजको भौतिक दुनियाँमा अङ्ग्रेजी पठित समाजलाई अथवा हाम्रो त्यो विश्वविद्यालय त्यसको डिजाइनमा पढ्ने नपढ्ने सबैले वेस्टर्नहरूले भनिदिए पछाडि मात्रै हामीले हाम्रो त्यो वीणा चिन्छौँ नि त।
हजुर
कस्तुरीलाई त तिमीभित्र सुगन्ध छ भन्ने त थाहा हुन्न, अरूले भनिदिए पछाडि मात्रै थाहा हुने भने जस्तै योग, योगा, मेडिटेसन भएर मात्रै हामीले बुझ्नुपर्ने, उता प्रसिद्ध भयो यो त ठिक रहेछ भन्नुपर्ने होइन
हजुर हजुर हजुर
भने त्यस्ता थुप्रै आयाम र उदाहरणहरू छन् भने जस्तै। त्यसैले यसलाई पनि अलिअलि त्यो भौतिक दुनियाँको भौतिक शास्त्रको र भौतिक पदार्थहरूसँग सादृश्यता गराएर गऱ्यो भने मात्रै यो बोधगम्य हुनसक्छ।
हजुर
डाक्टर जेपी अग्रवालसँगको संवादमा तपाईँ ठ्याक्कै त्यसकै सन्निकटमा हुनुहुन्छ कि पश्चिमाहरूले अथवा आधुनिक विज्ञानले भनौँ, यो पूर्व र पश्चिम पनि यो अर्कै अर्कै सन्दर्भ, यो राजनैतिक रेखा हो,
यो हजुर त्यो शाब्दिक जाल मात्रै हो त्यो।
शाब्दिक जाल हो यो त खालि नर्थ र साउथ भन्ने, पूर्व र पश्चिम भन्ने यो सभ्यताको, संस्कृतिको अथवा राजनैतिक विभाजन मात्रै हो।
हजुर हजुर
तर जे होस्, आधुनिक यो प्राचीन विज्ञान हाम्रो वेद, उपनिषद अथवा यो परम्परा भयो। आधुनिक विज्ञानले के भन्छ भने सबै कुरा केले चलाउँछ? मस्तिष्कले चलाउँछ। तर त्यो मस्तिष्कलाई कसले चलाउँछ त्यो त भन्न सक्दैन।
सक्दैन। अब यसमा चाहिँ के छ भने अब त्यो आधुनिक विज्ञानले सबै कुरो पदार्थ म्याटरबाट यो जुन हामीले चाहिँ यो हाम्रो चेतना छ नि म्याटरबाटै निस्क्यो। भनौँ अब बिग ब्याङ भयो, त्यसपछि 13-14 अरब वर्ष पहिले, त्यसपछि क्रमिक रूपमा चाहिँ विभिन्न ब्रह्माण्डहरू, विभिन्न प्लानेट्सहरू, ग्यालेक्सीहरू विभिन्न बने, त्यसपछि सेलहरूको उत्पत्ति भयो, अनि त्यसपछि विकासको क्रम हुँदै गएर चाहिँ यो अहिलेको ह्युमनको, अहिलेको मान्छेको अवस्थामा पुग्यौँ।
चार्ल्स डार्विनले अलिअलि व्याख्या गर्दै।
डार्विनले व्याख्या गरे यही रूपमा। त्यसपछि के भन्छ भने अनि हामीमा चेतना आयो भन्छ, जुन चाहिँ हाम्रो वेदान्तको हिन्दू धर्मको मान्ने हरेक शास्त्रले भन्छ होइन, चेतनाबाट पदार्थ आयो। पहिला चेतना, जसलाई चैतन्य भनिन्छ, यो हामीमा भएको चेतना त्यो चैतन्यको एउटा प्रतिबिम्ब मात्रै हो माइन्डमा। जस्तो भनौँ, अब यहीँ भनौँ है, एउटा ठुलो ठुलो चाहिँ बाटा लिनुहोस् होइन, बाटा लिनुहोस्, अनि यहाँ चाहिँ 7-8वटा विभिन्न चाहिँ कचौराहरू लिनुहोस्, त्यसमा पानी हाल्नुहोस्, त्यो माथि लाइट राख्नुहोस् है, त्यो लाइटको प्रतिबिम्ब त त्यो हरेक कचौरामा पर्छ नि, लाइट त एउटा छ। अब यो हामी भनेको के भने, म भनेको मेरो बडी भनेको त चाहिँ त्यो कचौरा भयो, मेरो माइन्ड भनेको चाहिँ त्यो पानी भयो, त्यो प्रतिबिम्ब भनेको त्यो चेतना भयो, मेरो यो चेतना जसले मेरो इन्द्रियहरू चलिरहेछ, त्यो चैतन्य चाहिँ एउटा छ। यो वेदान्तको अन्तिम अन्तिम ज्ञान।
अब साइन्सले भन्ने, भौतिक शास्त्रले भन्ने होइन, यो चेतना नै यो उनीहरूले यो डिफ्रेन्सिएट गर्दैन, यो फरक मान्दैन। उनीहरूले भन्ने त्यो पदार्थले नै, त्यो भाँडोले नै त्यो त्यहाँ चाहिँ त्यो प्रतिबिम्ब ल्यायो भन्छ उनीहरूले।
यो संवादको र सम्भवतः अहिलेको यो खोजको सबैभन्दा केन्द्रीय प्रश्नै त्यही हो कि चेतनाबाट पदार्थ बन्छ कि पदार्थले चेतनालाई जागृत गराउँछ। हाम्रो मान्यता, हाम्रो संस्कार अथवा हाम्रो खोज, हाम्रो वाङ्मयहरूको सार भनेको चेतना प्रधान हो।
चैतन्य, यो एउटा भेद बताउँ है यहाँलाई।
चैतन्य, चेतना त्यो
चैतन्य भने चाहिँ त्यो एउटा मात्रै जुन देखिएको छ नि माथि, मैले यो दृष्टान्तमा भने जुन एउटा बल्ब छ होइन, चैतन्य, त्यसलाई अब परमात्मा भनौँ, ब्रह्मन भनौँ, विभिन्न हिस्ट्रीमा क्राइस्टले देखे फादर भने, बुद्धले देखे निर्वाणा भने, त्यो चैतन्य मानौँ। त्यसको प्रतिबिम्ब मेरो माइन्डमा, मेरो अघि कुरा गरेँ नि चित्त, माइन्ड लेक, त्यसको प्रतिबिम्ब एउटा भयो, त्यसको अर्को प्रतिबिम्ब हजुरको भयो, त्यसको अर्को प्रतिबिम्ब अर्को भयो, र त्यो प्रतिबिम्बले हाम्रो चाहिँ जिन्दगी चलाइराखेको छ। एउटा अन्तिम तत्त्व चाहिँ त्यो छ। अब यहाँले भने जस्तै त्यो अन्तिम तत्त्वबाट हजुर ममा र अन्य जीवहरूमा रिफ्लेक्सन जुन परेको छ, प्रतिबिम्ब, त्यसले चाहिँ मेरो जिन्दगी चलाइरहेछ, हजुरको जिन्दगी चलाइरहेछ, अर्कोको जिन्दगी चलाइरहेछ।
हाम्रो मात्रै के कुरा गर्ने, वनस्पतिहरूको, प्राणीहरूको, सबै चराचर जग
हजुर, हरेक जीवहरूको। हजुर। अब यो भौतिक शास्त्रले के भन्छ भने होइन, यो पहिला त यो पदार्थको उत्पत्ति भयो, अनि त्यो पदार्थको उत्पत्तिबाट केही कारणले उनीहरूले बुझेका छैनन्, हामीलाई अझै समय देऊ भन्छन्, हामी बुझ्छौँ पछि भन्छन्, तर केही कारणले चाहिँ यो चेतना उत्पत्ति भयो भनेर भन्छ। अनि कसरी त चेतना यस्तो सजीव, यो निर्जीव कुराबाट सजीव कुरा कसरी निस्क्यो त भनेर भन्दाखेरि हामीलाई थाहा छैन, हामी खोज्दैछौँ भन्छन्।
प्रकृतिको then हो, यो संयोग हो भन्यो, तर्कातीत प्रश्नातीत हुन्छ, त्यस पछाडि उत्तरातीत हुन्छ।
हजुर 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 हजुर। अब हाम्रो ज्ञानमा यो स्पष्ट छ कि यो सजीवबाट निर्जीव बन्न सक्छ। अनि त्यही भएर अब हजुरको जुन व्यवहार छ, हजुरको जुन संस्कार छ त्यो फरक छ। किन भन्दाखेरि अघि दिएको दृष्टान्त अनुसार त्यो पानी जुन छ त्यो विभिन्न भाँडोमा त्यो पानी कति मैलो छ, कति चल्या छ, त्यो मन हो। त्यो अनुसार हजुरले चाहिँ व्यवहार गरिराख्नुहुन्छ। अब साधु सन्तहरूको के हुन्छ, त्यो पानी मैलो हुँदैन, चल्दैन, हजुर जस्तो छ त्यस्तै प्रकट हुन्छ।
कञ्चन स्निग्ध शान्त सौम्य हुन्छ।
यहाँ हाम्रो चाहिँ के, हामी यो काम अर्थमा भुलिरहेका छौँ, त्यसले गर्दाखेरि हाम्रो त्यो माइन्ड के छ, एकदम मैलो छ, साथसाथै चलिरहेछ, धेरै विभिन्न विक्षेपित छ। त्यसले गर्दाखेरि त्यो जुन रिफ्लेक्सन छ, प्रतिबिम्ब, हाम्रो चेतना, त्यो चाहिँ शुद्ध छैन।
वेदान्तको अघिदेखि प्रसङ्ग आइरहेछ, यो पूर्वीय दर्शनको वाङ्मयको भनौँ, त्यो पनि पूर्वीय पाश्चात्य पनि नभनौँ, यो चार वेद, उपनिषद, रामायण, महाभारत, पुराण, धर्मशास्त्र, दर्शनशास्त्र, उपवेदहरू, वेदाङ्गहरू, सूत्रहरू, आचार्य जगद्गुरुहरूको करिकाहरू, यी सबैको निचोड, सबैको चुडो, सबैको चूडान्त भनेको वेदान्त।
हजुर
त्यो वेदान्तलाई कसरी ग्रहण गर्ने, कसरी बुझ्ने, कसरी पढ्ने भनेको यो संवादमा त त्यो सम्भव हुँदैन, जति सम्भव हुन्छ।
हजुर। अब त्यसमा वेदान्त त हरेक हिन्दू धर्मको हरेक सम्प्रदायहरूको सैद्धान्तिक आधार के भनेर भन्दाखेरि वेदान्त हो, यहाँले भनिहाल्नुभयो। अब त्यो वेदान्तमा चाहिँ विशेष गरेर तिनवटा शास्त्रहरू प्रस्थानत्रय भनिन्छ, त्यसलाई एउटा चाहिँ उपनिषद भयो, अर्को ब्रह्मसूत्र, अर्को चाहिँ भगवद् गीता, तिनवटा प्रस्थानत्रय। यिनीहरू चाहिँ मुख्य ग्रन्थहरू भए। र यी विभिन्न धर्मगुरुहरूले जस्तो शङ्कराचार्य, माधवाचार्य, विभिन्न धर्मगुरुहरूले ब्रह्मसूत्र पढेर त्यसको निचोड के, त्यसमा भन्न खोजेका के भनेर आफ्नो भाष्यहरू, कारिकाहरू लेखे। त्यो अनुसार चाहिँ यो वेदान्तलाई साधारणतया तीन किसिमको मान्न सकिन्छ। एउटा चाहिँ द्वैत मान्ने। द्वैत भन्नाले के, भगवान भनौँ, तीन कुरा, म जीव भएँ, यो यहाँ ईश्वर छ, यो संसार छ, यिनीहरू एउटै हो कि द्वैत हो कि भिन्न भिन्न हो कि, यसमा मतभेद। अब द्वैतवाला मान्ने जुन माधवाचार्यको बाटो, उसले चाहिँ के भन्छ भने यो भिन्न भिन्न हो, भगवान हामी दास हौँ, भगवान मालिक, र भगवान कहीँ स्वर्गलोकमा बस्छन्, वैकुण्ठमा अथवा कैलाशमा,
मालिक हो, उनी निर्देशक हुन्, हामी कलाकार हौँ।
कलाकार। र अब अर्को छ त्यो वेदान्तको अर्को विङ छ, त्यसलाई विशिष्ट द्वैत भनिन्छ। विशिष्ट द्वैतले चाहिँ के भन्छ भने उनी र हामी, उनको अंश हामी हौँ। जस्तो यो शरीरमा विभिन्न अंशहरू छ, विभिन्न पाठ पूर्जाहरू छ, हामीहरू यो पाठ पूर्जाहरू एज अ होल यो पुरा चाहिँ उनी हुन्। त्यसपछि आउँछ अद्वैत वेदान्त, जसमा चाहिँ के भनिन्छ भने जम्मा एउटा छ अद्वैत, द्वैत छैन, एउटा तत्त्व छ, त्यो तत्त्वको प्रतिबिम्बहरू अथवा अभिव्यक्तिहरू विभिन्न रूपले भइरहेको छ। इभन यो सिसा जीव होस् निर्जीव होस्, सबै त्यो तत्त्वको अब
अझ तपाईँले सिसाकै उदाहरण दिनुभयो। यो सिसा 10 वर्ष अगाडि यो स्वरूपमा थिएन र अबको 10 वर्ष, 20 वर्ष, 50 वर्ष पछाडि यो स्वरूपमा हुँदैन।
थिएन, हुँदैन,
म 40 वर्ष अगाडि यो स्वरूपमा केही अस्तित्वमै थिइनँ र अबको 40 वर्ष पछाडि हुन्छु कि हुँदिनँ, अथवा 50-100 वर्ष पछाडि त म अवश्य हुन्न।
थिएन, हुँदैन, हुँदैन, हुँदैन
यी सबै संसारका भौतिक कुनै पनि वस्तुहरू न पहिले यो अवस्थामा थिए न पछि यही अवस्थामा रहन सक्छन्।
हो। अब यसमा के हुन्छ भने जस्तो एउटा उदाहरण दिउँ है यहाँलाई, जस्तो यो फलामको डन्डी है, आगोमा चाहिँ बेसरी बाल्नुहोस्, त्यो फलामको डन्डीले आगोको रूप लिन्छ है। अब त्यो बच्चालाई देखायो भने त त्यो आगै भन्छ, तर हामीले बुझ्छौँ त्यो त सापट लिएको छ उसले, त्यो आगो भने आगो उसको अस्तित्व, उसले उसको भित्रको सार होइन।
होइन,
त्यस्तै यहाँले जुन कुरा गर्नुभयो, हामीमा जुन अस्तित्व छ त्यो अस्तित्व हामीले कतैबाट लिइराखेका छौँ। किन भनेर भन्दाखेरि यो जिउ त 60, 70, 80, 90 वर्षपछि यो देह त जान्छ, आफ्नो आफ्नो
एउटा शुक्रकीटबाट भ्रूण हुँदै जन्मिँदा 2.5-3 किलो 4 किलोसम्मको देह 100-150 किलोसम्म हुन सक्ने, फेरि खुम्चिँदा त्यो तत्त्व त त्यो सूक्ष्म तत्त्वमै छ, त्यो अस्तित्वको त्यो बोध त।
आयो, सूक्ष्म तत्त्वमै छ। त्यस कारणले एउटा चाहिँ हामीमा यो छैन, हाम्रो मुख्य मूल तत्त्व चाहिँ त्यो हो, त्यो तत्त्व हो एउटा त्यो। अर्को यो चेतना, हामीमा जुन चेतना छ, चेतना जुन आइराखेको छ त्यो पनि चाहिँ हामीले कतैबाट लिइराखेका छौँ। किन भनेर भन्दा यो दिगो छैन। म राति सुत्न गएँ आज भने चेतना त हराउँछ, अर्कै संसारमा पुगिन्छ। भनेपछि यो जुन चेतना छ, यो जाग्रत, अहिले यो जाग्रत अवस्था, पछि स्वप्न अवस्था, पछि सुसुप्ति अवस्थामा हाम्रो यो चेतनाहरू विभिन्न रूपले, हजुर, विभिन्न चरणमा छ।
अथवा तुरीय अवस्था विभिन्न चरणमा।
भनाइको अर्थ के भने जसरी त्यो फलामले आगो कतैबाट लिइराखेको छ, त्यस्तै हामीले यो चेतना पनि कतैबाट लिइराखेका छौँ। अनि त्यो तत्त्व जुन छ त्यसलाई चाहिँ अब एउटा रूपमा एउटा यहाँले सुन्नुभयो होला, सच्चित आनन्द पनि भनिन्छ। सत सत भन्नाले सबैलाई अस्तित्व दिने, त्यो मात्रै छ। सबै आउँछन् जान्छन्, यहाँले जुन भन्नुभयो नि, सबै आउँछन् जान्छन्, केही केही समयको लागि आउँछन्, प्रकट हुन्छन्, कहाँबाट? त्यही तत्त्वबाट खेल्छन् ओर्छन्, अनि फेरि त्यही तत्त्वमा समावेश हुन्छन्। यो सब नाम रूप हो, नाम रूप व्यवहार। त्यस्तै चित्त, सबैमा जुन यो चेतना आइराखेको छ त्यो त्यही तत्त्वबाट आइराखेको छ। जस्तो म अहिले यहाँसँग यो इन्टरभ्यू गर्दैछु, अब केही समयपछि घर जान्छु, सुत्छु, स्वप्न लोकमा पुग्छु, त्यसपछि सुसुप्त अवस्थामा पुग्छु। अब सुसुप्त अवस्थामा म पुग्छु, पुगेपछि म मेरो यो जिउ र यो माइन्डले त काम गरे हुँदैन, तर म सुतेर उठेपछि मैले भन्छु फेरि म त मस्त सुतेँ भनेर। त्यो अनुभव कहाँबाट आयो?
निन्द्रा पऱ्यो परेन, सपना आयो आएन, बिउजेँ, हरेक कुराको त त्यो कसले रेकर्ड त राख्यो।
त्यो त भयो, तर म निदाएँ, भुसुकै निदाएँ, उठेपछि म भुसुकै निदाएँ भन्ने चाहिँ भुसुकै निदाएँ भन्नुको अर्थ के हो कि मेरो माइन्ड चलेको छैन, तर म उठेर चाहिँ म निदाएँ भनेर सम्झिराखेको हुन्छु। किन भयो त भनेर भन्दाखेरि वेदान्तले भन्छ यो तत्त्व साक्षी हो, तत्त्व सधैँ रहन्छ। मेरो यो अनुभव चाहिँ थिएन त्यहाँ, यो भावनाहरू केही थिएन, तर तत्त्वले त सधैँ साक्षी हो, ऊ त थियो नि, त्यो अनुभव त्यहाँ रेकर्ड छ। त्यही भएर यो हाम्रो चेतना पनि कहीँबाट हामीले बरो गरिरहेछौँ, त्यो चाहिँ चित्तको पार्ट भयो। अब यो आनन्दको पार्ट चाहिँ के भने जति पनि हामीले यो सुख दुःख भनेर चाहिँ तलमाथि मोज मजा, यो धर्म अर्थ काम, यो तिनटामा जति पनि हामीले सुख दुःख झेल्छौँ नि, मोज मजा, यिनीहरू त्यो तत्त्वबाटै
निर्देशित छन्,
निर्देशित छ। ल यसमा अब कसरी हुन्छ त त्यो भनेर प्रश्न आउँछ। के हुन्छ भने त्यो तत्त्व त सधैँ प्रज्वलित भइरहेछ, सच्चित हुन सधैँ आनन्द, किन त्यो आफैमा पूर्ण छ, उसलाई केही इच्छै छैन, आफूमा सम्पूर्ण छ, त्यही भएर त्यही हो आनन्द। त्यो सधैँ प्रकाशित भइरहेछ अहिले यही बेला, यहाँको पनि ममा पनि। तर के मेरो त्यो माइन्ड लेक जुन भने नि चित्त, चित्तको सागर भनौँ, त्यो चित्तको सागरमा जब माइन्ड चलिरहेछ त्यसले छेक्छ, छेकेपछि के हुन्छ, मलाई चाहिँ केही इच्छाहरू आउँछ, अनि त्यसपछि मैले त्यो इच्छा आएअनुसारको कर्म गर्छु, गरेपछि त्यसले मलाई आनन्द दिन्छ।
कर्म गर्छु।
किन? त्यो सबसाइड भयो, त्यो गयो, त्यो लेकमा उम्रिएको जुन छालहरू थियो त्यो उम्रियो, यो प्रज्वलित हुनु पायो, अनि मलाई सुख मिले जस्तो भयो, तर टिक्दैन त्यो फेरि, किन? अर्को इच्छा आइसक्छ। त्यही भएर जति पनि हाम्रो यो सुख दुःख जुन छ त्यो पनि त्यही तत्त्वको आनन्दबाट आइरहेको छ।
त्यसैले यसलाई सरल रूपमा बुझ्न सच्चित आनन्दलाई सच्चिदानन्द भन्छौँ नि।
आनन्द भनेको हजुर हजुर, त्यो तिनवटा शब्द फरक फरक छैन, एउटै शब्द हो, तर तिन प्रकारले बुझ्न सकिन्छ। या त आफ्नो अस्तित्वको हिसाबले, या त ममा भएको चेतनाको हिसाबले, या त मैले जुन पाउने सुख दुःख यो कहाँबाट आइरहेको छ यो भन्ने त्यो हिसाबले।
सच्चित आनन्दको सच्चिदानन्द भने जस्तै सत्यम शिवम सुन्दरम अर्को आयामबाट पनि त्यसलाई व्याख्या गर्न सकियो।
सुन्दरम सकिन्छ, सकिन्छ। अब त्यो चाहिँ त्यो शिव भगवान्लाई मान्नेहरूले त्यसरी व्याख्या, हजुर त्यसरी व्याख्या गर्छन्।
शैव मार्गीहरूले त्यसरी व्याख्या गर्छन्।
अर्थ उही हो, अर्थ उही हो कि सबै कुरो चाहिँ त्यहाँ एउटा तत्त्व छ। अब उहाँहरूले चाहिँ परम शिव भन्नुहुन्छ, एउटै तत्त्व छ, त्यसको चाहिँ त्यसको अभिव्यक्ति विभिन्न विभिन्न हिसाबले भइरहेछ।
हामी अलिक गहिरोमा गयौँ कि हामीले त यो राजनीति पनि समसामयिकता पनि चर्काचर्की पनि सुन्ने दर्शक भनेको काहीँ न काहीँ तमसोमा ज्योतिर्गमय भन्ने बित्तिकै त्यसले आध्यात्मिक रुझान त ल्याउँछ, तर त्यो अलि अलि बढी डुबुल्की मार्यौँ कि त्यसमा त्यो अद्वैत वेदान्तलाई अझै केही बिम्बहरू मार्फत अझै सहज, अझै सरस, अझै बोधगम्य।
अद्वैत वेदान्तले के भन्छ भने अब जस्तो एउटा उदाहरण दिउँ है त यहाँलाई, जस्तो समुद्रमा छालहरू आउँछ है। अब मानौ सानो छाल म भएँ, अलि ठुलो छाल यहाँ हुनुभयो, अलि भयङ्करको छाल चाहिँ कोही भयङ्कर मान्छे भयो, अनि त्यो समुद्र चाहिँ ईश्वर भए, तर यहाँ पानीले हेरिरहेछ, यो सबै पानी हो भन्छ। अद्वैतको अर्थ के भने सबै चाहिँ त्यही तत्त्व हो, त्यसले ईश्वर बनाएको छ, त्यही तत्त्वको आधारमा ईश्वरको रूप बनाएको छ, नाम बनाएको छ, त्यही तत्त्वहरूको आधारमा यो संसार बनाएको छ जुन छालहरू हो। एउटा उदाहरण त्यो। अर्को उदाहरण जस्तो यहाँले त केही गहना लगाउनु भएको रहेछ, रिङ सिङ, अब जस्तो सुन छ, त्यो सुनबाट विभिन्न गहनाहरू बन्छ होइन। अब भनौँ यही कागज भन्नु दिनुहोस् त कागज,
कागजमै बढी मोह अब।
यो कागज केले बन्यो?
यो त रुखपात
रुखको पल्पले बन्यो। रुखको पल्प केले बन्यो?
माटोबाट बन्यो होला, पञ्च महाभूतबाट बन्यो होला।
मलिक्युल, अहिलेको हिसाबले भनौँ मलिक्युलले बन्यो। मलिक्युल केले बन्यो? अब यहाँले बुझ्नुभयो होला मैले कहाँ लैजाँदैछु भनेर। मलिक्युल केले बन्यो? एटम। एटम केले बन्यो? अहिलेसम्म पत्ता लगाए अनुसार 100-150 सानो सानो सब एटोमिक पार्टिकल्सहरू छ भनेर पत्ता लगाएको छ। त्यो पनि अब क्वान्टम फिजिक्स अनुसार त्यो पार्टिकल हो कि वेभ हो भन्ने थाहा छैन, खोज्दैछन्। अब जतिसुकै पार्टिकल निकाले पनि त्यो के हो भन्नु त पऱ्यो नि त, त्यो केले बनाएको छ भनेर त भन्नु पऱ्यो नि त,
त्यसको सूक्ष्मतम भन्दा सूक्ष्मतमको अस्तित्वको आधार त पहिचान हुनु पर्यो।
आधार के हुनु पऱ्यो। गर्दा त कहाँ पुग्छ भनेर भन्दाखेरि निर्गुण निराकार। त्यो यो अद्वैत भन्ने तत्त्व त्यो हो, त्यो निर्गुण निराकार त्यो तत्त्व हो। त्यसको आधारमा सबै एटम, त्यो सानो सूक्ष्म अति सूक्ष्म यी कुराहरू पनि लेखिएको छ हाम्रो शास्त्रमा, अति सूक्ष्म। जस्तो यो वैशेषिक मार्ग छवटा दर्शनहरूमा एउटा वैशेषिक दर्शन भन्ने छ। उनीहरू चाहिँ अब त्यत्रो हजारौँ वर्ष पहिले यो एटमले बनाएको छ यो संसार भनेर खोजी खोजी गरेर हिँड्नुहुन्थ्यो, तर उहाँहरूको चलेन। यो वेदान्तले जित्यो भनौँ एक किसिमले। त्यो बेलामा पनि यी सानो सानो सूक्ष्म अति सूक्ष्म पदार्थहरूको खोजी भएको थियो। तर अहिलेको जस्तो ठुल्ठुला चाहिँ अरबौँ डलर लगाएर टेलिस्कोप, माइक्रोस्कोप विभिन्न एक्सपेरिमेन्ट गरेर होइन कि आफैभित्र खोज्ने
त्यो एटमलाई नै बाहुल्य विस्फोट गराउँदा के हुन्छ, कति सानो इकाइमा कसरी दौडाउँदा के हुन्छ भनेर स्विजरल्यान्ड फ्रान्सको सिमानामा
हो। सर
एकदमै ठुलो परीक्षण गरिएको थियो नि, 27वटा देशका 150 भन्दा बढी वैज्ञानिकहरू मिलेर।
हो, गड पार्टिकल, हजुर, त्यो गड पार्टिकल निस्कियो भनेर ठुलो ठुलो खबर भयो। ठिक छ, गड पार्टिकल निस्कियो, अब देखेको त
गड पार्टिकल पनि निस्किया होइन, त्यसको नाम दिन नसकेपछि ओ गड ड्याम पार्टिकल भनेपछि त्यो ड्याम शब्द हटाएर गड पार्टिकल बनायो।
गड पार्टिकल गड पार्टिकल
हाम्रो समाजमै आएन त यो के हो भनेर भन्दाखेरि गड ड्याम पार्टिकल भन्दाखेरि त्यसको नामाकरण गड पार्टिकल रह्यो भन्छन्।
अब त्यसमा पनि त सोध्न सकिन्छ नि त, वेदान्तले त सोध्छ त्यसभित्र के छ त भनेर पुग्नै पर्छ। त्यो निर्गुण निराकार तत्त्वमा पुग्नै पर्छ। अनि वेदान्तको परमात्मा भगवान ब्रह्मन भनेको त्यो निर्गुण निराकार, जसलाई अनिर्वचनीय भनिन्छ। हाम्रो शब्दले चाहिँ व्याख्या गर्न सकिँदैन, त्यसमा पुग्नै पर्छ। र यो चाहिँ कुनै सैद्धान्तिक होइन, यो हजारौँ ऋषि मुनिहरूले आफूलाई ल्याब बनाएर, आफूलाई चाहिँ प्रयोगशाला बनाएर विभिन्न योगको पद्धति अनुसार त्यो तत्त्वमा पुगेर त्यसको अनुभव प्रत्यक्ष अनुभूति गरेर अनि फेरि फर्केर आएर अनि आफ्नो शिष्यहरूलाई अब यो ज्ञान दिनु पर्यो भनेर पहिले त के गर्थे, पहिले मौखिक रूपमा दिन्थे सबै आफ्नो शिष्यहरूलाई, आफ्नो छोराछोरीहरूलाई। पछि चाहिँ लेख्ने चलन भयो, लिपिमा आयो। तर यो चाहिँ यति गाह्रो छ बुझाउनुको लागि, तैपनि हाम्रो ऋषिहरूले विभिन्न उपायहरू निकालेर चाहिँ बुझाएका छन्। बिस्तारै बिस्तारै पढ्ने हो भने दिनको 10-15 मिनट मात्रै कसैले पनि यो सम्बन्धी म त त्यो हुँ बा, म यो बाहिरको पाँचवटा जुन खोस्टाहरू छ, यहाँलाई थाहा होला पाँचवटा खोस्टा भन्नाले के भने, जस्तो यो अन्नले बनेको शरीर, जस्तो यो जुन रूप देखिन्छ, वेट लिन्छ, हाइट लिन्छ, डाक्टरले खोतल्छ, चिरफार गर्छ, त्यो सब अन्नले बनाएको शरीर भयो। त्यसपछि प्राण, अब प्राण त सास फेऱ्यो भने थाहा हुन्छ, यो सब पचाएको रगत बगिरहेछ भित्र, 5 किसिमको प्राणको व्याख्या छ, त्यसको चाहिँ कभरिङ छ, त्यसको ढक्कन, एउटा ढक्कन के भयो, अन्नले बनेको यो बाहिर देखिने यो शरीरको ढक्कन भयो, देह। त्यसपछि त्यो प्राणको यो सब अनुभवको आधारमा बनिएको छ। त्यसपछि यो मन, आँखा चिम्ल्यो भने सबै
सादृश्य हुन्छ।
सबै यो भित्र दुःख सुख हाँसी खुसी सब खेलिरहेछ नि त त्यहाँ, त्यो मन। त्यसपछि विज्ञान, विज्ञान बुद्धि माया कोष भन्छ त्यसलाई। त्यो भने के, अब यो मनले त विभिन्न सङ्कल्प विकल्प गरिरहेछ, द्वैतमा डुलिरहेछ मन। डिसिजन त गर्नु पर्यो नि त, निर्णय लिनु पर्यो, विश्लेषण गर्नु पर्यो, त्यो बुद्धिले गर्छ। त्यसपछि अर्को यो चौथो भयो, पाँचौँमा चाहिँ त्यो आनन्द माया कोष। त्यो आनन्द माया कोष त्यो चाहिँ बुझ्ने कसरी भने, जब आज राति जब म सुत्न जान्छु, सुतेर सपना सकिएर म मस्त सुतेपछि त्यो त्यहाँ पुगेको हुन्छु। त्यो चाहिँ त्यो तत्त्वको जुन मूल तत्त्व छ नि, आत्मा भनौँ, आत्माको चाहिँ प्रतिबिम्ब, प्रतिबिम्ब मात्रै। जस्तो एउटा उदाहरण, सूर्यको प्रकाश चन्द्रमामा आए जस्तै त्यो आत्माको आनन्द
परमात्माबाट केही केही अंश आत्मामा,
रिफ्लेक्सन मात्रै, त्यो अंश पनि होइन, रिफ्लेक्सन मात्रै।
अंश पनि होइन।
त्यो जस्तो अब सूर्यको जुन उज्यालो छ त्यो उज्यालो चन्द्रमामा परेर न उसले चन्द्रमाले यहाँ उज्यालो दिए जस्तो देखिन्छ। अब चन्द्रमाले यो मेरो उज्यालो भन्न त मिल्दैन नि त। त्यस्तै यसको चाहिँ रिफ्लेक्सन मात्रै। जस्तो अहिले चाहिँ ऊ त्यहाँ एउटा ऐना भयो भने मैले गएर हेरेँ भने मेरो मुख त देख्छु नि, त्यो मुख त्यो त्यहाँको त्यो प्रतिबिम्बले म छुट्टै भनेर भने
म त्यो छुट्टै अस्तित्व अथवा सगोल अस्तित्व त होइन।
होइन। अब यो सबै
त्यस्ता तपाईँ 20वटा ऐना राख्नु भने 20वटा तपाईँ देखिनुहुन्छ।
20वटा आउँछ। अब हामी सबैले के गर्छ?
अखबारमा तपाईँलाई के अरे लाख प्रतिमा निकाल्यो भने लाख प्रतिमा तपाईँ देख्नुहुन्छ, तपाईँ त होइन।
हो, होइन होइन, तर हामी सबै भुलेका छौँ त्यो प्रतिमामा, त्यो प्रतिबिम्बमा, यो मेरो, म यो हुँ।
हामीलाई यही रूपमा टेलिभिजनमा, घर घरमा, युट्युबमा, संसारभरि हेर्नुहुन्छ, हामी त्यहीँ त पुग्ने होइन, हाम्रो प्रतिबिम्ब हो।
हजुर, पुग्ने होइन, हजुर, प्रतिबिम्ब। त्यही भएर त्यो तत्त्वको चाहिँ वेदान्तले सिकाउने, अद्वैत वेदान्तले सिकाउने एउटै छ कि तिमी यो होइन। यो जुन पाँचवटा कोषको कुरा गरेँ नि, यो आनन्द माया कोष, यो विज्ञान माया कोष, यो मनमाया कोष, यो प्राणमाया कोष र यो अन्नमाया कोष, तिमी यो होइन। यो त यो के हो भने यो त्यो तत्त्वको प्रतिबिम्ब पर्यो, र त्यो प्रतिबिम्ब सजीव भयो र तिमीले कर्म गर्न थाल्यौ, अनि तिमी म यो भनेर भन्न थाल्यौ, तिमी यसैमा भुलिरहेछौ। र वेदान्त शास्त्रको उद्देश्य के भने आफूलाई आफ्नो तत्त्व, मूल तत्त्व चिनाउने।
चिन्ने। हामी उत्तरार्धमा छौँ। तपाईँ यता जन्मिनुभयो, उता पढ्नुभयो, उतै काम गर्नुहुन्छ। उताले बुझ्दैछ, पश्चिमले आजकल बुझ्दैछ यो अध्यात्म र विज्ञानमा के फरक रहेछ, अनुन्याश्रित छन् अथवा यिनीहरू बिचको त्यो सामञ्जस्यता कसरी खोज्ने? खोज्नु त पर्यो। बाह्य जगत यो 500 ग्यालिलियो यता अथवा 400-500 यता सुरु भएको भने पनि आज त त्यसैको दबदबा छ।
हजुर हजुर
आज हामी जुन माध्यमबाट प्रसारित भइरहेका छौँ त्यो पनि विज्ञानकै हो, हामीलाई खिचिरहेको, हामीलाई संसारभरि पुर्याइरहेको माध्यम पनि त्यही सूचना प्रविधिको, विज्ञान प्रविधिकै आविष्कारकै उपज हो।
हजुर हजुर हजुर। अब उनीहरूले यो आम जनताले त होइन, तर जो मान्छेहरू अलिकति पढेर लेखेर इन्टेलेक्चुअल शिक्षित छन् उनीहरूले बिस्तारै बुझ्दैछन्। के बुझ्दैछन् भने यो भौतिक प्रगति त भयो, तर यसभन्दा पनि अरू तत्त्वहरू छ हामीले बुझ्नुपर्ने, हामीले चाहिँ ध्यान दिनुपर्ने भनेर उनीहरूले बुझ्दैछन्। र त्यसको लागि यो भौतिक जति पनि आविष्कार गरेका छन्, भौतिक विद्या जति पनि छ, त्यसको लागि कुनै उत्तर छैन। त्यही भएर उनीहरू खोज्दैछन् उत्तर। यो प्राचीन प्राचीन सभ्यता जस्तो इन्डिया, चाइना, यी सभ्यताहरूको चाहिँ जुन ग्रन्थहरू छ, जुन शास्त्रहरू छ, त्यसमा के छ त, के लेखिया छ र त्यहाँ लेखिएका चिजहरूबाट चाहिँ हामीले के हाम्रो जीवनशैलीमा के उतार्न सक्छौँ भनेर उनीहरू खोज्दैछन्। उनीहरू खोजेर मेरो विचारमा उनीहरू कहाँ पुगेका छन् भने मैले अघि पाँचवटा यो ढक्कनको कुरा गरेँ नि, उनीहरू चाहिँ अब यो बाहिर सबभन्दा यो अन्नमाया कोष, अन्नको जुन ढक्कन, अन्नले बनाए यो शरीरको जुन ढक्कन छ, हजुर हजुर, त्यसबाट चाहिँ अब यो प्राणमा र अलिअलि मनमा यो धेरै मेडिटेसन टेक्निक्सहरू यसमा धेरैले छिर्न थालेका छन्।
एनोटोमी, प्राण।
छिर्न थालेका छन् भन्नाले के भने उनीहरूले आफ्नो दैनिक जीवनमा केही समय यसमा बिताएर आफ्नो टेन्सन, यो भौतिक जीवनको टेन्सन इत्यादिहरू दूर गर्न खोज्छन्। अब उनीहरूको लक्ष्य जुन वेदान्तले भन्छ नि, लक्ष्य चाहिँ यो हो, यो बुझ्ने, यो तत्त्व यहाँ जुन छ आफ्नो सही मूल तत्त्व, उनीहरूको लक्ष्य त्यो होइन। उनीहरूको लक्ष्य के हो? यो जीवनलाई म्यानेज गर्ने, टेन्सन हटाउने, स्ट्रेस हटाउने।
त्यो लक्ष्य भन्ने नि थाहा छैन नि।
छैन,
लक्ष्य त होला, लक्ष्य त यो हाम्रो अस्तित्वको सबैको लक्ष्य त्यही हुन्छ, तर त्यो पर्गेल्न खोजेको चाहिँ यो यस्तो सबै कुरा छ, त्यही पनि किन आनन्द छैन, त्यही पनि खुसी किन छैन, भए पनि किन क्षणभङ्गुर छ, किन डिप्रेसन छ, किन ताप छ, किन तनाव छ?
त्यही हुन्छ, छैन, किन छैन छ र किन चाहिँ यो, हजुर, र किन मर्नुपर्छ सबले? सबले मर्नु त पर्छ, किन मर्नुपर्छ भनेर चाहिँ अब त्यसको एन्सर छैन। तर हाम्रो वेदान्तमा चाहिँ एन्सर छ। उनीहरूको धेरै धेरै बाँकी छ अझै त्यो यात्रा गर्नको लागि।
के छ हाम्रोमा उत्तर?
हाम्रोमा त उत्तर के छ भने यो तत्त्व हो, तिमी यसमा भुल्यौ, मर्ने बाँच्ने त यो जुन पाँचवटा कुरा गरे नि त्यो मर्छ बाँच्छ, तिमी त यो तत्त्व त कहिले पनि मर्दैन, अजम्बरी अमर छौ, अविनाशी छौ, अविकारी छौ।
तिमी त अजम्बरी छौ।
कतिवटा अको शब्द भन्दै गयो भने कति छ कति, तिमी त त्यस्तो शुद्ध तत्त्व बुझेनौ, किन अज्ञान छ। अब त्यो वेदान्तको चाहिँ अद्वैत वेदान्तको चाहिँ शिक्षा
त्यो परीक्षण चाहिँ किन लिएको त त्यसो भए त्यो तत्त्वले?
त्यो तत्त्वले अब यो प्रश्नहरू आउँछ। अब यो वेदान्तको चाहिँ यो ज्ञान यति खारिया छ कि हरेक प्रश्न आज यो संसारभरिको 7 अरब मान्छेले एक एकवटा प्रश्न ल्याए पनि त्यो उत्तर पाइन्छ। यहाँले सोध्नुभयो त्यो तत्त्वले गरेका छैन नि, तत्त्व त हजुर हो, हजुरको अज्ञानले गर्यो होइन।
होइन,
अनि प्रश्न आउँछ अज्ञान कहाँबाट आयो भन्ने, अज्ञान कहिले सुरु भयो भन्ने कुरा। त्यसमा चाहिँ उत्तर के हुन्छ भने अज्ञान अनादि छ। अब जस्तो भनौँ मलाई रसियन आउँदैन, अब कसैले चाहिँ रसियन भाषाको अज्ञानी छु म, कसैले सोधे मलाई तँलाई रसियन कहिलेदेखि नआउने भनेर, अब मैले के भन्ने, मैले जन्मेदेखि जन्मिनुभन्दा अगाडि आउँथ्यो। त्यस्तै अज्ञान भने अनादि नै हुन्छ, तर बुझ्नु के पर्छ भने यसको अन्त छ, हामीले अन्त खोज्नु पर्यो यसको, किन यसले धेरै समस्या दिइरहेको छ। अन्त कसरी खोज्ने? यो ज्ञानले, यो अद्वैत वेदान्तको ज्ञानले। र यसको स्टेप चाहिँ तिनवटा छ, श्रवण, मनन, निधिध्यासन। श्रवण भने पहिलो त सुन्नु पर्यो, ए यस्तो पनि रहेछ भन्ने कि यो ज्ञान कसैबाट सुन्नु पर्यो। जस्तो यो कार्यक्रम एउटा त्यसको लागि हुन सक्ला, सुन्नु पर्यो।
आँखी ज्यालो हुन सक्ला।
त्यसपछि ए यो भनेको के रहेछ त भनेर बुझ्नु पनि पर्यो, सुनेर मात्रै भएन। किनभने अब कतिले सुन्छन्, कसैले चाहिँ एक फेर सुनेपछि फ्याट्टै बुझ्छन्, कसैले आधा मात्रै बुझ्छन्, कसैले बुझ्दै बुझ्दैनन्, कसैले उल्टो बुझ्छन्। त्यस कारणले पहिले यो सुन्नु पर्यो धेरै पटक। यो हाम्रो यो अद्वैत वेदान्तले भन्न खोजेको जुन ज्ञान छ र विभिन्न तरिकाले यो सुन्न पाइन्छ। आजकल त अब यो साधनहरू उपलब्ध छ, युट्युब भन्यौँ, यी विभिन्न तकनिकी साधनहरू उपलब्ध छ, त्यहाँ विभिन्न प्रकारले उपलब्ध छ, खालि समय दिनु पर्यो। अनि त्यो बुझेपछि अब यहाँले सोधे जस्तै विभिन्न प्रश्नहरू आउँछ, शङ्काहरू आउँछ, यस्तो पनि हुन्छ भन्ने, र त्यो चाहिँ मननको पार्ट आफूले खोजी नीति गर्नु पर्यो। सबको चाहिँ यति खारिया छ कि यो विद्या हरेक प्रश्नको जवाफ छ। त्यसमा अब त्यो खोजीमा लाग्नु पर्यो, त्यो मनन।
र सँगसँगै यदि तपाईँले जति अज्ञानी हुनुहोस् अथवा जति अबोध हुनुहोस्, तर तपाईँले सही प्रश्न गर्नुभयो भने त्यो प्रश्नमै आधा उत्तर पनि हुन्छ।
हजुर हजुर, आधा उत्तर हुन्छ। हजुर हजुर, त्यो प्रश्नको उत्तर होइन कि प्रश्न नै लय भएर जान्छ।
हामी अब टुङ्ग्याउने क्षणमा समय त घर जाँदा जाँदै तपाईँको दर्शकहरूलाई के सन्देश?
हजुर, एउटै सन्देश कि यो अद्वैत वेदान्तको सन्देश भने तत्त्वमसि, यो चाहिँ महावाक्य हो। महावाक्य भन्नाले यो दुई तिनवटा शब्दमा पुरा सार, अद्वैत वेदान्तको पुरा सार उल्लेख हुन्छ। तत्त्वमसि भने के भने, तत् भने त्यो तत्त्व जुन हामीले अघि कुरा गऱ्यौँ धेरै पटक, त्यो तत्त्व जुन प्योर, पर्फेक्ट, विभिन्न, त्यसमा कुनै अनादि छ, अमर छ, त्यो तत्त्व तत् त्वम, त्वम भने यु, तिमी, हजुर अथवा म, असि भने त्यो एउटै हो। भन्नाले यो शरीर, मन र त्यो पाँचवटा कोषको कुरा गरे नि, त्यो तत्त्वको कुरा गरे होइन, तिमीले पुग्नु पर्यो त्यहाँ।
अथवा त्यसलाई अरू शब्दमा भन्दा अहम ब्रह्मास्मि, अप्पो दिप्पो भव,
अहम ब्रह्मास्मि, हजुर हजुर हजुर, प्रज्ञान ब्रह्मन, मतलब विभिन्न किसिमले बताइन्छ। र त्यो चाहिँ मेसेज भयो। र हाम्रो जीवनको लक्ष्य भने चाहिँ यो मात्र जीवन होइन, हामीले अहिलेसम्म जति पनि जुनीहरू बितायौँ त्यो सबैको लक्ष्य एउटै छ कि त्यो तत्त्वलाई
एकाकार हुने, तत्त्वमा एकाकार,
एकाकार हुने। भन्नाले यो अज्ञान जुन छ नि, म त्यो होइन भन्ने जुन अज्ञान छ त्यसबाट मुक्ति पाउने,
जसलाई शाब्दिक रूपमा मोक्ष भनेर बुझ्नुभयो।
जसलाई शाब्दिक रूपमा मोक्ष भनेर बुझ्नु पर्यो। अनि अब प्रश्न आउँछ पाएर के हुन्छ त भन्ने। पाएर के हुन्छ भने यो जति पनि यो दुःख सुख इत्यादि चिजहरूबाट निवारण हुन्छ र परम आनन्द प्राप्त हुन्छ।
हस्, समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई धन्यवाद।
हामीले आजको श्रृङ्खलामा आध्यात्मिक रुझान जागृत गराउने संवाद गऱ्यौँ। यो निरञ्जन निराकार विषय त होइन, तर त्यो हामी अस्तित्वमा भएका थुप्रैलाई यो जिज्ञासै पनि नजाग्ने अथवा यो जिज्ञासा गर्न योग्य विषय हो र भन्ने पनि लाग्न सक्छ। यद्यपि टेलिभिजनमा यस्ता बहस, यस्ता संवादहरू यदाकदा भयो भने त्यसले मान्छेलाई मनको तहबाट अलि भित्र आत्माको तहसम्म छुन सक्यो भने पनि त्यसले म के हो, हाम्रो अस्तित्वको आधार के हो भन्ने प्रश्न मात्रै, त्यो घन्टी मात्रै बजायो भने पनि त्यसले कुनै न कुनै क्षणमा यो काम अर्थबाट मोक्षसम्म पुर्याउला। हामीसँग हुनुहुन्थ्यो आध्यात्मिक साधक भुवन पाण्डे, जो इन्जिनियरिङको बिजनेस एडमिनिस्ट्रेसनको विद्यार्थी हुनुहुन्छ, अमेरिका बस्नुहुन्छ। नेपाल आएको सन्दर्भमा केही अंशहरू जस्तो अघि संवादकै क्रममा भएको थियो कि एउटा फलामले आगोबाट त्यो प्रकाश, त्यो दीप अथवा त्यो अग्निलाई, त्यो तातोपनलाई, त्यो तापलाई पैँचो लिए जस्तै हामीले पनि पैँचो लिने कोसिस गऱ्यौँ। तमसोमा ज्योतिर्गमयको आजको श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।
It's an AP1 presentation.